बुजुङ किखु खर्का। यहाँबाट लेकमा लाने गोठ सार्ने दिन छ आज। ओ दाइ, अरिङ्गल पोल्दै सछोरो खुमु गुड छेरो खले खले यिमु खले उबा अरिङ्गल सनोर बा छोरो ख्रोसु प्रस्तो छ हिलो किखु खर्गा यो किखु खर्गा। सिमु त नि। ए मुछो मुया। अरिङ्गल पोल्दै। आफै हात तोड्यो नि।
अरिङ्गलको बोट धेरै ठुलो नरहेछ। सही म्यारा क्या, सही म्यारा।
ल यति
ठुलो नरहेछ हैन, भरेको चाहिँ रहेछ।
टन्न टेस्टी त म फेरि। क्रोलेसन।
म मुदर तुन्थियो म आमाले त म आमा सही भा।
मुछोरे मुले सचोर आङि नि। त मिसिन तो लिउनो। बिलेट बिरे सरवा। अर्गानिक।
सचोर न बार दिशा बबाल दौरा। ओ डोस डोस रे त तुमकोले उतिरो। मखरो सालो आमा तोन के त छ। आमा दरस खौ के खालि आमा हेरे भने ओसेन।
यस्तो छ अर्गानिक।
मजर लातो कि अझ तर छौँ कि खसे चन्नो आम के।
बर्खे गोठ सुल्तीबाट किखु साउन 12 गते ल्याएको थियो। अझ साउन 24 गते लगभग 2 हप्ता भनेपछि 12 दिन जति यो किखु खर्कमा बसेर आज हामी चाहिँ नि सुर्लुङमा गोठ सार्ने कार्यक्रम छ। नोजे बनामा जम्मा 5 जनाको गोठ, 5 गोठ छ। 5 गोठ आज किखु खर्कबाट सुर्लुङ जाने दिन आज दिन परेको छ। गोठालाहरूलाई गाह्रो छ, खै एउटा भैँसी छैनन्, भैँसी खोज्न जानुपर्छ। खोजेर ल्याएर दुध दुहेपछि आफ्नो सरसामान सहित यहाँबाट उकालो लाग्नुपर्छ। करिब 2 घन्टा जति लाग्छ यहाँबाट ठ्याक ठाडै उकालो। अझ दिन जे होस् पानी परेको छैनन्, पानी पऱ्यो भने बेसरी चिप्लो हुने, एकदम गाह्रो ठाउँ छ। गोठालो जीवन यस्तै यस्तै छ। गाई गोरुहरू चाहिँ नि आएर रहेछ, भैँसी कसैको पनि भैँसी आएको छैन। सबैजना चाहिँ भैँसी खोज्न जानुपर्छ। र त्योभन्दा अगाडि यहाँ मेरो दाइले चाहिँ नि, म दाइ भैँसी खोज्न जान्छ, म चाहिँ नि यहाँबाट सुर्लुङ भारी एकचोटि पुऱ्याउन जान्छु। दाइले मेरो भारी मिलाउँदै हुनुहुन्छ। म त्यहाँबाट यहाँबाट 2 घन्टा जति माथि उकालो एकचोटि भारी पुगेर फर्किएपछि दाइले भैँसी खोजेर ल्याउनुहुन्छ। त्यसपछि दुध दुहेर जाने। मेरो भारी यस्तो छ, यहाँबाट ठाटै उकालो उकालो सुर्लुङ पुगिन्छ। गाह्रो छ यस्तो हिलोमा काम। पानी दिनदिनै पानी पर्छ, अझ भने पानी परेको छैन, एकदम ठिक छ अहिले, रातभरि पानी परेन। ल अब भर्खरै उकाउने काम भइरहेछ हाम्रो दाइले। आज भोलि एकदम सजिलो भएको छ यो त्रिपाल आएपछि। पहिला चोयाको भारीले छाउँथ्यो, अहिले यो सबै हरायो, अहिले सहज छ। अहिले पहिला चाहिँ नि चोयाको भारीले दुईवटा कुरा छ फाइदा बेफाइदा। चोयाको भारीले गर्दाखेरि भारीमा चाहिँ नि सजिलो हुन्थ्यो, दहीमहीहरू अमिलो हुने थिएन। अहिले बोक्दाखेरि साह्रै गाह्रो, दुईजनाले बोक्नुपर्ने। अहिले चाहिँ यो त्रिपाल आएपछि यो त्रिपाल चाहिँ नि च्याट्ट बटार्यो, बोक्नलाई सजिलो, पानी नचुहिने, एकदम सजिलो छ। अब त्यहाँ सिबासी भएपछि जाने माथि सुर्लुङतिर। यस्तो छ। यो चाहिँ नि घाँस राख्ने टाढा। लोकल कुखुरा फुपू, मेरो फुपूले चाहिँ नि, फुपू र दाइले मेरो भारी बिलाउँदैछ। म यो बोकेर जाने। फर्स्ट लोड म यो पुऱ्याएर आउँछु। यहाँबाट अझ खुल्ला गरिन्छन्। हिजोसम्म यो बन्देज थियो, यो बल्ल यहाँबाट हाम्रो सुर्लुङको एरिया सुरु हुन्छ। यसरी यो खोलाबाट यता तर्न दिँदैन, यदि तर्यो भने जरिमाना पर्छ। प्रत्येक वस्तुको 20 रुपियाँ, पुच्छरको 20 रुपियाँ पर्छ। आज यो खोलिन्छ, सबैको सहमतिले आज खोलिन्छ यो घोडा। सुर्लुङमा आज गोठ हाल्ने तयारी। यस्तो छ गोठहरू। यहाँबाट चाहिँ एकदमै सुन्दर दृश्यहरू देखिन्छ। यो सुर्लुङबाट गाउँ भुजुङ गाउँ चाहिँ यस्तो देखिन्छ, यस्तो छ। आजको मौसम चाहिँ नि पानी परेको छैन, हल्का कुहिरो लागेछ। सुर्लुङ यहाँ नौजे ख्लेरबा चाहिँ नि अन्तिम गोठ चाहिँ नि यहाँबाट अब तल लगभग यहाँ 15 दिन जति बसेर फेरि तल फर्किन्छ। लमजुङ हिमाल देखिन्थ्यो, अहिले खुले छैन। हाम्रो एकदमै स्वादिष्ट च्याउ आउने मुढा, यसमा चाहिँ नि एकदमै धेरै यो च्याउ आउँछ, सेतो च्याउ। हाम्रो गुरुङ भाषामा चाहिँ नि यसलाई नागरिमु भन्छ, नागरिमु खबा मुढा। यो चाहिँ नि भदौमा लपक्कै काठभरि यो पुरै यो मुढामा सेतो च्याउ आउँछ। म यसको भिडियो पनि यो भदौमा म यदि यो च्याउ लिन आयो भने म यो मुढामा च्याउ टिप्न आउनेछु। यो त्यसको भिडियो पनि म ल्याउनेछु। अर्को भिडियो तपाईँले प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसको लागि म भदौमा अवश्य चाहिँ नि च्याउ टिप्न आउनेछु। च्याउ टिप्ने क्रममा यो मुढामा चाहिँ नि मैले योभन्दा अगाडि पनि च्याउ टिपेको थियो। एकदमै आउँछ यो मुढामा भुजुङ नौजेबाना। यदि तपाईँहरूलाई पनि नौजेबानातिर आउन मन लाग्छ भने यो मुढामा एकदम यो सुर्लुङबाट ठ्याक्कै बिच, यो मुढा ठ्याक्कै बिचबाट हाम्रो सुर्लुङ र किखु खण्डको बिचैमा पर्छ। यो मुढामा नाग्रिमु च्याउ, नाग्रिमु हाम्रो गुरुङ भाषामा नाग्रिमु भन्छ, सेतो हुन्छ त्यो, एकदमै टेस्टी टेस्टी। यो पुरै यो काठैभरि लपक्कै भएर आउँछ। अहिले आएको छैन, साउन छ अहिले भदौमा एकदमै आउँछ यो मुढामा। एकैचोटि भारी नसक्यो हुनाले यसरी अगाडि पुऱ्याउने गर्छन्। ती सनाबा त्यसो ती सनाबा धन्न नभए वा विवेक हो त ती सनाबा त अझ ती ठिक्क मु पऱ्यो वा नत्र त नि। सबैजना चाहिँ नि ती खेवासी गर्नलाई गोठ चाहिँ नि सुर्लो लानलाई वस्तु अब अगाडि अगाडि लगायो। हो खो हो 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 किखुबाट सुर्लो लानलाई हो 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 खो हो हो ना हो वा आई हो खो आ हो थाहा mai हो हो हा हो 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 ओ ओ ओ ना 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 ओ।
जाने बाटो। ल अब हामी चाहिँ किखु खर्कबाट सुर्लुङ आज गोठ लानेछौँ। गोठको सबै तयारी पुरा, यो फोर्ने कामहरू, भारी मिलाउने कामहरू अगाडि भएको छ, रेडी भएको छ। ओ दाइ जाने अब?
औ त्यो बाटोमा भारी पुर्याएर आउँ कि भनेको।
ए
खै कता गयो कता मेरो पनि पाइनँ।
ए
अँ।
अब दाइले चाहिँ नि बिहान म चाहिँ भारी पुऱ्याउनु गयो, दाइले भैँसी खोजेर ल्याउनु भएको रहेछ नि। अब यो भैँसीहरू लगेर माथि सुर्लुङ जाने। ओ फुपूले चाहिँ नि मजाले दुध दुहुनुभयो। चिन्टु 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 राँगो एबे हरियो चमी चलो। ओ मामा त्यसो खला ए यी फेका हुँदै त्यसरी बाली बाली मासुँदै गोठ सारियो। ओ मामा ल म अब बिकुती खाने, अब बिकुती खान्छु। बिकुती हिजो बिहा रहेछ। बिकुती यस्तो छ, गोठालो जीवन दुःख गर्नै पर्यो। यहाँ मामा बिकुती खायो है साथी हो। हाम्रो यो नौजे ठुवाले 5वटा फर्म हो, त्यहीँ सुर्नु बसी म ठाउँ समयमा म नाखर रेसी हो। म यो महिना बा दन्द ल बा सानो मान्छे ओ मामा,
सानो मान्छे, सानो मान्छे,
सानो मान्छे, सानो मान्छे, सानो मान्छे।
कसी कसी कसी
काशी काशी फोक कतै मुलुक कुइकिसी मामा के र दुध चाहिँ नि यस्तो दुध दुनी हो, खाने हो। जति दुःख गरे पनि अस्ति अन्तिममा मजाले दुध खाइन्छ। दुधबाट घिउ बनाउँछ, छुपी बनाउँछ। तपाईँहरूलाई यदि लोकल लेकाली घिउ चाहिन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। यस्तो छ। मजाले यो ठाउँको क्रिया। वाह, सानो मान्छे अर्कै सानो अब मनमा चाहिँ
सानो मान्छे, सानो मान्छे।
सानो मान्छे बापै पेल्लै मै थुप्रै पेल्लै त। यस्तो छ। गोठालोको यस्तै छ जुनी। यस्तो छ दुध दुहुने स्टाइल हो हाम्रो दिदीको दुध दुहुने स्टाइल। एकदम नेचुरल। अरूभन्दा नि बिहान उठेर पानी पर्दा अलि झ्याउँछ, नत्र भने मजाले दुध खाइन्छ, बसिन्छ। भर्खर भ्याउँदै बिहाको चाहिँ दुहुँदैछ फेरि यहाँ। कति हो कति हो दुध त। वा राङवा जारिङ हुँ। ए सानो मान्छेहरू। ल ताया कतै बालाई चाहिँ भएर बिस्तारै बिस्तारै राख्नाले बाबै अरूभन्दा फसिने नि बिल जोलो नै न्योलो खलो नोल पर्दै मै आखले आखले मालिस यहाँ चापला खसी मना। सानो मान्छे, सानो मान्छे। हाई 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 ल। गोठ अब सुर्लुङतिर लानलाई तयार भइयो। तलको कोही साथीहरू गइसक्यो, कोही अब जानलाई बाँकी छ। ल अब म चाहिँ आफ्नो भारी बोकेर उकालो लागेँ। अब गोठ सार्दा सबभन्दा टेन्सन भनेको त्यो भैँसीको पाठापाठी चाहिँ नि हिँड्न नमान्ने, बोकेर बोक्न नक्छ नि एकदम झ्याउ छ। यहाँबाट 2 घन्टा पुग्छ, 2 घन्टा लाग्छ। यहाँबाट उकालो सिधै पानी पऱ्यो भने चिप्लेर बाटो चिप्लेर हिँड्नै सक्दैन। हेरौँ, अहिलेसम्म पानी परेको छैन। त यहीँ हेऱ्यो त खोइ यस्तो छ। जति दुःख भयो भने भरे चट्ट 2 घन्टापछि सुर्लो पुगिन्छ। आज चाहिँ यस नयाँ पाठीले हिँड्न सकेर अहिले बोक्नु परेको छैन। सुर्तीबाट ल्याउँदाखेरि बोक्नु परेको थियो, अहिले बोक्नु परेको छैन। यहाँबाट गएर यसरी बोक्नुपर्छ साथी हो। अब यस्तो बाई बाई किखु किखु बाई बाई। हामी चाहिँ अरूको 5-6 जना छ, हाम्रो फुपू दाई र म 3जना। दाई र फुपूले हिजो अस्तिबाटै सामान ओसारिसके रहेछ। बिहान मैले उठेर एकचोटि पुऱ्याएँ। हेरौँ यो पाठापाठीले कस्तो कतिको जाउ गर्छ होइन। यो आमासँग हिँड्न मान्दैन, यो भैँसीको जात चाहिँ यस्तो छ, दिमाग खराब बनाउँछ। अब चाहिँ नि भैँसीको दुधको सिजन सुरु भयो। यस्तो छ, मेरो दिमाग खराब बनाउँछ यो पाठापाठी हिँड्न नमान्दा, नबोक्न सक्नु। डोसा थगती सबभन्दा यहाँ गोठालो जीवनमा सबभन्दा यो मान्यता भनेको यो थगती थग भन्छ। यो थग सारेपछि गोठ सार्ने मान्यता हुन्छ। अरू भारीहरू जतिखेर लगे पनि केही हुन्न। यो चाहिँ मेन यो मैले बोक्ने चाहिँ नि यो सार्ने योलाई मान्दछ। यो सारेपछि गोठ सारेको मान चलन छ। 2 घन्टा लाग्ने बाटो कति कति घन्टामा पुऱ्याउँछ पाठापाठी। यो कतिको दिमाग खराब बनाउँछ हेर्नुहोस् है। लरे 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 ले माने माने पिजोरा हुन देखो। यो किखु खोलाबाट बन्देज थियो, आजबाट फुक्का हुन्छ र आजैबाट यता फेरि तल बन्देज गरिन्छ। गोठालोहरूको आफ्नो छुट्टै नियम कानुनमा बस्छ। यदि कसैको त्योभन्दा अगाडि पछाडि अगाडि गयो भने आज चट्ट गोठालोहरूको भेला हुन्छ। त्यो भेलामा सबैको चाहिँ नि कहाँ गयो के भयो लेखाजोखा गरिन्छ। त्यसपछि बन्देज गरेको ठाउँमा गएको छ भने इमान्दारीका साथ आफूले तोकिएको जरिमानाहरू तिर्छ। यसले आफ्नो पाठ पूजामा युज गर्नु परेको छ। आजबाट खुल्ला भयो खोलाबाट आज बन्देज फुका। लरे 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 ले सबभन्दा दिमाग खराब भनेको गोठमा गोठ सार्दाखेरि यो पाठापाठी हिँड्न नमान्नेको चाहिँ नि बेसी दिमाग खराब हुन्छ। ओ यताबाट आज खुल्ला भयो र यता चाहिँ नि आजबाट बन्देज गरिन्छ। दिमाग खराब। यो टिखु खोला हाम्रो सोल्टिकी पनि आइपुग्यो। वाथ्या बचुमा वाथ्या बचुमा ए ओ ल बाटोमा ल्याउँदा ल्याउँदै त्यहाँ हराएको भैँसी पाएर बाटोमै धोयो। सबभन्दा यहाँ चाहिँ सुर्लुमा गोठ सार्दा गोठालोहरूले रुवाउने ठाउँ बल्ल आयो यहाँ। त्यसो लिसक्यो होला कि जा। ल बाटोमा आउँदा आउँदै दुध दुहे त है, हराएको आफै आएर दुहुनु पायो।
के पछि लिएर से क्या लिएर सेर के यार आज त घन पखरेको जस्तै भयो।
ए
अहिले भारीमा नखिच्नु नि तपाईँले।
ए ल ठाउँमा चाहिँ नि गोठालोहरूलाई दिमाग खराब बनाउँछ, कोही यता पस्ने कोही उता पस्ने, यताको धपाउने कि उताको धपाउने भनेर दिमाग खराब बनाउँछ यहाँ यो ठाउँमा। पानी पऱ्यो भने बेसरी चिप्लो हुने। हो हो तल बस्नु पऱ्यो फेरि। सबभन्दा ज्याउ भनेको यो पाटा पाटा हिँड्नु मान्दैनन्। यो आमाहरू माउहरू यता र उता पस्ने, यसै घाँसै घाँस छ, बाटोबाट नहिँड्ने। वा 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 आइ आजा आइ चा। लास्टै गाह्रो भयो यता र उता हिँड्ने। खै 2 घन्टा लाग्ने बाटोमा यहाँ कति लाग्छ थाहा छैन।
यस्तो छ राँगो, 5 वर्षको राँगो। आमामा चुका। सबभन्दा दिमाग खराब यो एरियामा यही हो। मेरो दाइ। दुःख भनेको यो गोठ सार्दाखेरि निकै दुःख हुन्छ। ल, करुले किकिर लगायो यहाँ त। दाइले करुले किकिर बनायो। यस्तो छ। हत्तेरी, पानी पर्न लाग्यो यार। सबै यही ठाउँमा जम्मा भयो। जम्मै चुर्ची थुराएको थिए। सबभन्दा जलो भयो ख्लोरी। हो मामा, जम जलो भयो ख्लोरी, मै जम्मा चिथुराएको थिएँ। सबै यही ठाउँमा जम्मा भयो, तलको नि माथिको नि। नभया। दिमाग खराब, जम्मै चुच्ची थुराइ। सबभन्दा उझो ख्लोरी। ल, यस्तो छ, सबभन्दा गाह्रो ठाउँ यही हो। न क्या कुमला। सबभन्दा बाटो यसो लुङ गोठ सार्दाखेरि बाटो सबभन्दा चिप्लो हुने यहीँ हो। यो ठाउँमा थोरै झन् पानी परिदियो, पानी परेर यसरी दिमाग खराब बना। यस्तो बनायो। गाह्रो छ। गाह्रो छ। यही ठाउँमा आएर झन् यस्तो पानी परिदिएको। अहिले चाहिँ नि अलिकति हल्का रोकेछ। झन् माथि गयो, झन् तल आउँछ। यो ठाउँमा ठाडै उकालो छ। हो। हो। ठाडै उकालो भएको हुनाले यहाँ भैँसीहरू नि हिँड्नु मानेन, हिलो हिलो यस्तो छ हिलो। झन् पानी परिदियो, कसरी जाने? ठाडै उकालो भएको हुनाले भैँसीहरू हिँड्नु माने छैन। अब लगभग आधी घन्टामा पुगिन्छ कि। ओ। बाटो यस्तो बनायो। दाइलाई दिमाग खराब, भैँसी पाठी पाठी धकाल्दामा हैरान बनायो। हो। हे प्रनाङ्गी भाइ। हो।
यस्तो छ, पाँचै गोठको चाहिँ एकैचोटि यहाँ जम्मा भयो, दिमाग खराब बनायो। सबभन्दा गाह्रो ठाउँमा झन् सिमसिम पानी पनि परिदिएको। कसो राति चाहिँ नि पानी परेन खासै, त्यति लास्टै अप्ठ्यारो चाहिँ भएन, नत्र भने यहाँ हिँड्नै सक्ने थिएन। एउटा बाटोमा नहिँड्ने, कोही कता कोही कोही यता कोही उता कोही उता, यसरी हिँड्ने दिमाग खराब बनाएको छ। ल फ्ल्याट बनायो। बिहान के नखाइकन आएको, बिहान ठ्याक्कै 8 बजी तल किफू खर्कबाट हिँडेको, लगभग अहिले 11:30 हुन लाग्यो। हो गएर चिया सिया पकाएर अनि पेट पूजा गर्नु पर्यो। यस्तो छ सुर्लुङ पाखा। ल सुर्लुङमा हाम्रो फुपूको भैँसी पहिला आइपुग्यो। दिमाग सबैभन्दा अप्ठ्यारो ठाउँमा पाँचै गोठका चाहिँ नि भैँसीहरू एउटै ठाउँमा जम्मा भएर दिमाग खराब बनायो। यहाँ आउँदा आउँदा अगाडि चाहिँ नि हाम्रो भैँसी अगाडि भयो। यस्तो छ यो चोर। अर्को पनि पछि पछाडि आउँदैछ। अब तँ खै मामु हारलाई बाबा म आज जाने म होइन। ल अब आइपुग्यो। तो समस तसो अब छाइहाल्यो मैले सानो हेर्दाखेरि चाहिँ दुखाउँछ फेको मायो झन्। छानी छौ मेरो मिचा यदि बाबु प्रेसर अन्ने बलियो म इक्री नले म आछले म इक्री मामा बा म पछि बेल्छारू म। ल अब करिब करिब सबैजनाको भैँसी यहाँ सुलुङ खर्कमा आइपुग्छ। यस्तो छ। अब जति दुःख भयो बाटोमा, जति दुःख भए पनि ल यहाँ बारबेर गर्ने, आगो फुक्ने, धुपसुप हालेर खानासाना खाने, खिर खाने। यस्तो छ सुर्लुङ खर्क। यहाँ अब यता हाम्रो नोजखली भन्छ, नोजखलीको गोठ अब यहाँबाट तल तल फर्किन्छ, यहाँबाट फेरि नयाँ खर्कतिर जान्छ। भर्खरी भर्खरी ए हो मेरो फुपूको गोठ। यहाँ ल अब हामी आइपुग्यौँ भारी सारी बिसाउने। यहाँ हैरान बनायो दाइरा फुपूलाई चाहिँ नि पाठापाठीले बेसी हैरान बनायो। अहिले दिन बिग्रियो, बिहान चाहिँ राम्रो थियो। यस्तो छ कुहिरो लगाएर सुर्लुङ खर्का। हाम्रो गाउँबाट यहाँ चाहिँ नि नयाँ साल वैशाख 1 गते पिकनिक खान आउँछ। भन्छ नि गुराँस र सेतो चाप बेसरी राम्रो फुल्छ यो पाखामा। ल यो त 5वटा गोठ छ यहाँ। यो 5वटा गोठको अब लगभग पहिला मेरो फुपू मेरो भैँसी आइपुग्यो।
अब सबैजनाको भैँसी आइपुग्छ। यसरी गोठ जुगा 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 यस्तै लाग्छ, यति ठुलो जुगा। घाँस फुपूले घाँस हिजो काटेर ल्याउनु भएको रहेछ। जुगा ल आगो फुक्ने, भित्रको बारबेर गर्ने काम भइरहेछ। यसरी बारबेर गर्ने टाल्डु एउटा बनाउनु छ। धुप हाल्ने काम हुन्छ। यहाँको सिमी भूमिलाई पुज्ने, यहाँको वनदेवी देवतालाई पुजेर बल्ल हामी धुप हाल्ने, त्यसपछि खाजा खानतिर लाग्छौँ। ल अब यहाँको सिमी भूमि पुज्ने काम भयो, त्यसपछि खाजासाजा खाने, राम्रोसँग बारबेर गरेर हुन्छौँ। यताको टिम अझै आउन बाँकी छ। भैँसीहरू चाहिँ टन्न घाँस खाएर बसेछ। ल यसरी अब गोठमा स्याउला माथि बस्दा यस्तो आनन्द आउँछ। यो चाहिँ हाम्रो निगालोको स्याउला, यसरी मस्त पाउँछ नि बिर्स्यो। चिया पकाउने पहिला। हाय हाय, फुपू श्रीले चाहिँ चिया पकाउनु भएको छ। अर्ग्यानिक चिया, बुजुङमै उत्पादित चिया यस्तो हुन्छ, पुरा फर्र फुली जम्मा हाल्दाखेरि चिया चाहिँ पातै फर्र तिन पाती आउँछ यस्तो। मुसलधारे पानी पर्यो का गोठ चाहिँ नि सुर्लुमा आइपुगेपछि केही छिनमा यस्तो पानी पर्यो झौ। अब कसरी दाउरा टिप्ने, पानी भर्ने होला। यस्तो झ भयो।
दुध, भैँसीको दुध। अब यहाँ आएपछि यसको भरि हुन्छ 20 लिटरको डेक्ची। मजाले अब चिसोको दुध र दहीसँग भात खाइन्छ। यहाँ मोत्ने हो अब। दाउरा राख्ने ठाउँ। टुट्टु। दाइले चाहिँ नि मही मोत्नको लागि ठेकीमा धार्नेमा चाहिँ नि अब यो बनाउँदैछ। मही मोत्ने हो। अब नौनी कतिको आउँछ हेरौँ अन्तसम्म। यो दही चाहिँ नि अब यो दहीलाई त्यहाँ हाल्ने। यसरी मोतेर घिउ निकाल्ने हो। यो चाहिँ ढेँडोसँग खाने हो, ढेँडोसँग खाने।
ल घिउ धेरै निस्कियोस् भनेर दाइले पूजा गर्यो। गोठमा दही मोत्ने तरिका यसरी हो। धार्नेमा चाहिँ नि हालेर यसरी मोतिन्छ। यसबाट चाहिँ नौनी निकाल्ने, नौनीलाई पकाएर घिउ बगाउने हो। र मै चाहिँ छेपी बनाउँछु।
哎呀。
यसरी आधी घन्टामा मोतेपछि 1 लिटर घिउ आउँछ यहाँ। यसरी यो मोत्ने तरिका चाहिँ नि यसरी सिक्नुपर्छ। लेकमा मही दही एकदम मिठो हुन्छ, खाने हो। दुध यहाँ आमाले दुध खाऊ भनेछ ठाकुरलाई, आमा दुध खाने हो भने यहाँ
साथ
खाना। आजको खाना अर्ग्यानिक ढिँडो तरकारी र दही। फुपू यसरी खाने हो। चट्ट दुध र भात चाहिँ यसरी खाइन्छ हामी। यो चाहिँ मेरो भाग, साह्रै मिठो मकैको ढिँडो, पानी घट्टामा पिनेको मकैको ढिँडो र कर्ता मेरो भाग। अब मै मोतेर तयार भयो, नुनी चाहिँ आइसक्यो। ल फुपूले चाहिँ अब त्यहाँ घिउ निकाल्ने। अब फुपूले पहिला नुनी निकाल्ने, नुनीलाई मजाले पकाउँछ, त्यसपछि घिउ बन्छ। नुनी चाहिँ मजाले नुनी। ल कस्तो मजाको। यत्रो ठुलो यसले मजाले पकाएपछि घिउ बन्छ। मिठो रहेछ रे मै।
नौनी यत्रो ठुलो नौनी भयो। एकदम यस्तो नौनी बन्यो। अब नौनी घिउ यत्रो ठुलो नौनी घिउ निस्क्यो। हो ल 5 किलोको नौनी घिउ निस्क्यो। ल त्यो भन्नु सुर्लुङ खर्का किफूबाट अझ गोठ ल्याएको थियो। गोठालाहरूको मिटिङ बस्दैछ यहाँ। कसको भैँसी कसको गाईबस्तु बन्देजमा कता गयो, कता बन्देज गर्ने कता फोका गर्ने भन्ने विषयमा गाउँलेहरू मिटिङ बस्दै, गोठालोहरू मिटिङ बस्दै। सुर्लुङ खर्का भनिन्छ यसलाई। यो पाखामा चाहिँ चैत वैशाखमा एकदम राम्रो गुराँस र लेकचाँप फुल्दछ। यस्तो छ ल टन्न अगाइ छ। को को आम्रो साम्रो त्यो थ सालो थौ थौ होला नि।
आधार फाइबा चरे अरे त जानी। के भन ले रले दा खाना त्यहाँ।
मादर बा सेउरी चौया बाला।